नमस्कार सम्पूर्णमा, सन्चै आराम हुनुहुन्छ? तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज चाहिँ हाम्रो लास्ट सोमबार हैन, अनि आज चाहिँ हाम्रो पूजाआजा हुँदैछ। त्यसपछि हामी आज मन्दिर पनि जान्छौँ। अनि त्यसपछि बाहिर त आश्रममा पनि हाम्रो जाने प्लान छ साथीहरू। अलिअलि राम्रै त हुनु पर्यो है। आज नुहाइ गरेर म चाहिँ पूजा सामग्री लिएर आएँ साथीहरू। त्यसपछि अब यो ड्रेस चेन्ज गरेर अर्को ड्रेस लाएर अब पूजाको लागि रेडी हुनुपर्छ साथीहरू। पक्कै पनि तपाईँहरू पनि पूजाको लागि रेडी भइसक्नु भयो होला साथीहरू। तपाईँहरू के कसरी पूजा गर्दै हुनुहुन्छ? अब हाम्रो त अब हामी अब जे जसरी जाने हो त्यसरी नै पूजा गर्ने हो, नर्मल तरिकाले है। त्यही हो साथीहरू। अनि त्यसपछि हामी एकछिनमा मन्दिर पनि जान्छौँ। यहाँ घरमा यताउता गरेर भ्याएपछि ल मेरो भिडियो कस्तो हुन्छ हैन हेरेर मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला साथीहरू है त। यस्तो धन्यवाद साथीहरू। ए अनि के साथीहरू, रुद्राक्षको माला पनि लाउनु पर्यो किनकि साउन हो नि त, अन्तिम सोमबार, माछा मासु नखाएपछि त्यस्तो लाउनु पर्छ कि साथीहरू। पूजा गर्दा मात्र लाउँछु मैले, अघि पछि चाहिँ लाउँदिनँ होइन। आजै पूजा गर्ने भने चाहिँ अब यो माला पनि लाउनु पर्यो, रुद्राक्षको माला हेर्नु त साथीहरू टिटी हिँड्दा अब यो पर्सनल अब लाउनै पर्यो बुटी। अनि त्यसपछि यो मङ्गलचुर लाउनै पर्यो अनि रुद्राक्षको माला होइन। टक्क साँच्चीकै जोगी जस्तै पुरा टिटिन्डा माला लाएर है साथीहरू। साथीहरू अब चाहिँ हाम्रो यो पूजाको लागि तयारी हुँदैछ। कान्छीले पानी सानी भर्दै हुनुहुन्छ।
बाबाको डाइलग सुन्नुभयो होला, साडी लाउन 2 घन्टा लाउँछ भनेर।
बाबाको सुनिसके, त्यो नर्मल हो साथीहरू। अब हाम्रो चाहिँ अब रेडी हुँदैछ है,
बिना सिटीमै लाग्छ अहिले शिवजीहरूले, भालु लाग्छ।
रेडी गर्दैछौँ। अनि भयो साथीहरू, हेर्नु त रेडी हुँदैछ। भित्र चाहिँ अब कान्छीले मिलाउनुहुन्छ। म चाहिँ भर्खर उठेँ होइन, उठेँ भने भर्खर भन्दा पनि बिहानै उठ्छन् कि फेरि। अब यिनलाई फेरि भोक लागिसक्यो, अब बोको खुवाएर मात्र मैले अब अरू काम सुरु गर्छु। नरौ सब भ्लगमा आउँछ ल, thank you. साथीहरू हामी चाहिँ अब साडी लाएर रेडी भइयो।
आफ्नो खिप लगाउनु पहिला।
खिप लगाउँदै हुनुहुन्छ यहाँ, उहाँले लगाइदिने हो साडी, आफू चाहिँ यस्तो हो।
आफ्नो खिप लगाइदिनु।
ल कस्तो भयो साथीहरू, ल हेर्नु है।
यस्तै त राख्नु पऱ्यो
ल है साथी, अब म चाहिँ रेडी भइसकेँ। के गर्नु, पानी बाहिर त्यसरी आएको, अब यसो फाउन्डेसन लाउन पनि नमिल्ने, गाजल लाउन नमिल्ने, लायो भने नि अहिले पानी मन्दिर जाने भनेको पानीले फेरि बगाएर यता छ्यातार छुत्रो पारिदिन्छ।
लाउनु फाउन्डेसन चाहिँ
त्यही भएर के फाउन्डेसन लाउने हो भए पो छोडिदिनु, भए छोडिदिनु, छोडिदिनु, यत्तिकै ठिक छ कि हामी यत्तिकै राम्रो छ नि।
वाटरप्रुफवाला हो नि फाउन्डेसन। लाउनु भयो ल्याउँछु कि।
ल हामी यत्तिकै राम्रो छौँ। ल यता चाहिँ मैले मेरो गणेशजीलाई खाजा रेडी गरिदिएर खुवाउँदै हुनुहुन्छ यो शिवजीले। शिवजी फेरि पनि किन बिहान बिहान भाङ खाए जस्तो गर्नुहुन्छ। गणेशलाई फेरि बिहान बिहान खाजा चाहिन्छ कि, त्यही भएर रेडी गरिदिइसकेँ। यता गणेशको आन्टी
मेरो छोरी उठाउनु भयो के?
गणेशको आन्टी फेरि रेडी हुँदै हुनुहुन्छ। ल भयो ल ल साथीहरू, अब चाहिँ हामी पूजातिर लाग्दैछौँ है। ल
यसरी यसरी फर्क
यता चाहिँ अब हाम्रो पूजा सुरु गर्दै हुनुहुन्छ।
पूजा सुरु हुँदैछ, त्यही हो।
ल एकचोटि सर यता हेर्नु त एकचोटि। ल ल खै त आउँछ त।
माथि माथि टाँगेर
ल म चाहिँ यहाँ बेलपत्र छाप्नु पर्यो। यता आउनु न यहाँ, हामीले सबै काम भ्यायो भनेर यता आउनु न मम्मी। बिचरा कस्तो फलेको भाइ है, हो कि बेलपत्र हो कि के अरे फलेको चाहिँ फलेको आमामामा फलेको फलसँगै हुन्छ नि है। टिप्नु भयो त ठुलोबाले। ल हाम्रो ठुलोबालाई धेरै धेरै धन्यवाद, हामीलाई बेलपत्र टिपेर ल्याइदिनु भएको।
ल मैले चाहिँ बेलपत्र रेडी गरेँ। यता मम्मीले चाहिँ अब के गर्ने, हामीहरू घरको गृहिणी भइसकेपछि अब खाना पनि रेडी गर्नु पर्यो शिवजीहरूलाई। हाम्रो व्रत भयो नि। मम्मीले चाहिँ घिरौँला काट्दै हुनुहुन्छ। पार्वतीले शिवजीलाई खानाको लागि रेडी गराउँदै हुनुहुन्छ घिरौँला।
आज भए त भ्याइन्थ्यो होला।
हेलो गाइज, यो चाहिँ मेरो गणेश हो।
आज भए त भ्याइन्थ्यो होला है।
गणेशले बिहान बिहान खाएर खाइसक्यो है। गाडी देखाउँदैछ गणेशजीले, होइन? हेलो गाइज भनिदेऊ न ल, हेलो भनिदेऊ ल। हेलो गाइज, गाइज भन न।
ए ल ल।
ल गरिदेऊ ल, ल ल। भयो भयो। यत्तिकै झलक। अब पूजा सुरु गर्दै हुनुहुन्छ यता। मैले पूजा गर्न भ्याइसकेँ। हाम्रो चाहिँ घरमा पूजा गरेर भ्याइयो। त्यसपछि अब हामी चाहिँ मन्दिर जाने तयारी गर्दैछौँ। त्यसपछि यहाँ मम्मीले पूजा गर्दै हुनुहुन्छ। अनि यति बिचमा फेरि अब हामी टिकटक बनाउनु पऱ्यो भनेर उता टिकटक बनाउँदैछौँ। अहिले मम्मीले जाम जाम भन्नुहुन्छ, त्यही भएर पहिल्यै टिकटक बनाउँदैछौँ कि अहिले भ्याइँदैन नि त। अनि अलिकति बच्चाहरू रुन्छन्, अनि तिनीहरूलाई खुवाउनु केलाउनु पऱ्यो। अनि त्यही भएर केही मान्छे बनाउँदैछ।
के गरेर भिडियो बना।
साथीहरू अब हामी चाहिँ मन्दिर जान लाग्यो। यस्तो बाहिर यस्तो पानी जमेको छ, के गर्नु यस्तो पानीमा अब मन्दिर जाने हो। हिँड्दै जाने भनेको अब ढिलो हुन्छ। रेनकोट लगाएर अब हामी चाहिँ हिँड्छौँ। साथीहरू हामी त अब रेनकोट लगाएर मन्दिर जाँदैछौँ। म साउने व्रत साथीहरू, साउने व्रत आज लास्ट सोमबार, त्यही भएर।
पानी बेला नि
ए पानी त पुरा दन्किरहन् बाहिर। यस्तो छ साथीहरू। ए ल आम न छिटो, आम छिटो। ल है साथीहरू, हाम्रो सोमबार यस्तो वाला हुँदैछ। लास्ट सोमबार भएर क्या हो, पानी पनि पुरा यस्तो दन्किरह। रेनकोट लगाउँदै हुनुहुन्छ यी साथीहरू। उता हो क्या यस्तो हेर्नु त मम्मी, यता फर्किनु त, कान्छी यता फर्किनु त छिटो छिटो। ठ्याक्कै जसो भए पनि जति नै घाम लागोस्, जति नै पानी आओस्, अब जति नै ढिला होस्, 12 किन नहोस् साथीहरू, भिडियो त बनाउनै पर्यो है।
बाहिर जानु
ल
औँठी लाएर बाहिर जानु हो।
के रे मम्मी भित्र के गर्नु?
कहाँ हौ, औँठी त काट्नुपर्छ अरे, बाहिर गेटबाट बाहिर जानु
ल अहिले हेर्न नलाग्नु, अहिले हेर्नु ढिलो भयो के रे। ल मम्मी ल छिटो निस्किनु है। ल अब म गएँ साथीहरू। अब मन्दिरमा नि अब पानीमा अब कसले खिचिदिन्छ भिडियो। अब यत्तिकै हाम्रो भिडियो आएपछि फेरि देखाउँछु। साथीहरू हामी चाहिँ मन्दिरमा आयौँ, यस्तो पानी पानीमा है, यो रमाइलो भइरहेको छ। ल हर हर महादेव लेख्नु होला है। यता तयारी गर्दै हुनुहुन्छ यता मम्मी।
सबैको हात
यहाँनिर चाहिँ हाम्रो तयारी हुँदैछ है। मन्दिर देखाउँ है। मन्दिर साथीहरू अलिअलि लगाएको सनस्क्रिन फाउन्डेसन त लगाएको थिएन, अलिअलि लगाएको सनस्क्रिन पनि बगाएछ है पानीले। ल ल है, अब हामी चाहिँ पूजा गरेर भ्याइयो साथीहरू। अब के भन्छ अरे, अघि पूजा गरेको भिडियो गराउन पाइएन साथीहरू पानीले। ल अब हामी चाहिँ पूजा गरेर अब घरतिर जान्छौँ। जस पानी चाहिँ यस्तो झन्किरहेको है साथीहरू, रमाइलो भयो। भिजी भिजी पूजा गर्नुको मजा छुट्टै छ। ल
यता मन्दिर
ल मन्दिर आज कराएर आमा लुचरा जस्तो भयो है। जस यसमै छ मजा साथीहरू।
पानीमा भिजी भिजी पूजा गर्नु, भिडियो गराउनुको मजा छुट्टै छ साथीहरू। सोमबारे व्रत हाम्रो चाहिँ यस्तो भयो साथीहरू। घरमा चाहिँ आन्टीहरू चाहिँ आन्टी मम्मी सबैजना मिलेर नाचगान कार्यक्रम गर्दै हुनुहुन्छ। हामी चाहिँ अब यसो बाहिर जान लागेको, आएपछि फेरि हामी पनि नाचगान गर्ने हो साथीहरू। ल हामी कहाँ जाने बाटो? लाग्दैन। हामी चाहिँ अब पूजा साथीहरू गाडी चलाएको बाबाकोमा हो। गाउँमा चाहिँ
यहाँ यहाँ
होइन, यताबाट हामी त्यो आन्टीकोमा त गयौँ नि त।
उतापट्टि होइन, यहीँबाट दर्शन जाने कि चौतरबाट तल जाने भयो।
त्यो आन्टीकोमा चाहिँ गएको थियो नि।
आइहाल्ला।
यहाँ यहीँ छ पसलमा।
2 घन्टा घन्टा दिनुहुन्छ रकोलाई रहे चाहिँ अनि त्यो म्यानेजरलाई दिनुहुन्छ कि त्यहाँदेखि म्यानेजर तल हुन्छ कि यही अगाडि बजार
बजार
यही अगाडि आयो के
यो हामी फेरि यता फर्केर जाने हो।
अँ यहाँ रहेछ केरा।
ए केरा त यो तरकारी खाने केरा हो क्या? हेरौँ, सोधौँ न, अरू पनि छ कि काँचो काँचो जस्तो देखिरहेको।
होइन होला, यही होला केरा।
हामी केरा लिनलाई उता माथिबाट लिएनौँ, फेरि यहाँ उहाँ तल फर्केर आएर फेरि बल्ल फेरि यहाँ केरा पाइयो। त्यसै केरा चाहिँ आज खान लिएको रहेछ। 2 दर्जन गराइदिनु न। अब चाहिँ म साथीहरू केरा लिएर केरा पायौँ। अब केरा लिएर हामी चाहिँ अब उतातिर जाँदैछौँ। यो के हो त? यो
के ग्राउन्ड
ग्राउन्ड, यो खाली ग्राउन्ड के भन्ने? यो पब्लिक ग्राउन्ड है।
यिनीहरू ग्राउन्ड
त्योभन्दा तल के ऊ छ खोला?
होला नि।
त्यो ठुलो ठुलो नदी हो।
यही हो, यही हो।
ए त्यो शान्त रहेछ त्यहाँनिर। ए अनुमति बिना प्रवेश अरे।
ल यो
आश्रममा आइपुग्यो। पोखरा आरोग्य। ल ल, बुवा आमाहरूको सबैको सम्झनाको लागि है मैले भिडियो गरेको है त।
ल ल,
ल, गाह्रो कुरो नमान्नु होला होइन।
धन्यवाद धेरै धेरै, यत्रो दिनुभएको छ
ल ल ल, हस्।
केरा।
देखेछ देखेछ, त्यही त। ल ल, देखिनु भयो है त।
खै बाबालाई लगाइदियो, बाबालाई लगाइदियो त।
ल सबैजना देखिनु भयो। ल हेलो गरिदिनु ल सबैजनाले। ल ल ल, हेलो गरिदिनुहोस् ल।
हेलो।
ल सबैजना देखिनु भएको छ है। ल ल ल ल ल ल, हुन्छ हुन्छ। फेरि म उहाँ चिसापानी के अरे 12 नम्बर वडामा बस्छु। आउँछौँ ल। बाबा खै ल, खै दाइ दिनुहोस् त म।
यो चोला, यो तिम्रो, यो यहाँ।
आमा बुवालाई देखेर आफै पकाएर खानुहुन्छ।
आउनु त भन्ने कुरा आउनु हो।
ल ल,
हुन्छ है,
उहाँले तपाईँलाई कुकुर लगाइदिनु भएको छ, ख्याल गर्नु के अरे।
हुन्छ हुन्छ, हवस् आमा।
हस् दाइ।
हुन्छ त है।
त्यो तपाईँहरू सबै तपाईँहरूले लाउनु भएको है यो तरकारीहरू? ए ल ल।
ल त है, हस् त दाइलाई है। ए तपाईँको ल ल ल, फुलबारीमा फुल पनि राम्रो फुले। ल हस् है त दाइ, ल हस् ल। वाउ, यो त सुन्तला है फलेको। सुन्तला पनि फले रहेछ हौ। कटहर आँप सबैको बुटा रहेछ कि यहाँनिर। जस रमाइलो रहेछ है यहाँनिर ठाउँ। केरा जस रमाइलो रहेछ।
बाला होला जमुनामा खेल्ने कसको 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 बाला होला जमुनामा खेल्ने। हरे हरि बोल हरि बोल हरि बोल रामचन्द्र की जय जय राजा राम हरे। हाम्रै बाला होला जमुनामा खेल्ने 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 हाम्रै बाला होला जमुनामा खेल्ने। हरि बोल हरि बोल हरि बोल रामचन्द्र की जय जय राजा राम हरे। फेरि भेट होला कि यसै मरिलागी, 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 फेरि भेट होला कि यसै मरिलागी। हरि बोल हरि बोल हरि बोल
कति रङ बनाएको त।
जय जय राजा राम हरे।
मेरो छोराले त आन्टीलाई पो हेरेर रहेछ, उता गएको त उतै हेर्छ। एकछिन बन्द गरिदिनु त।
जाँदा सौदा छ माइत सानीमा, घरमा जाँदा सौदा छ माइत सानीमा, घरमा जाँदा सौदा छ रुँदाखेरि भन्थ्यौ आमा नरु छोरी म छु त, रुँदाखेरि भन्थ्यौ आमा नरु छोरी म छु त, आज मलाई त्यही कुराले भयो पछुत, आज मलाई त्यही कुराले भयो पछुत, आज मलाई त्यही कुराले भयो पछुत। रुँदाखेरि भन्थ्यौ आमा नरौ छोरी म छु त, रुँदाखेरि भन्थ्यौ आमा नरौ छोरी म छु त, आज मलाई त्यही कुराले भयो पछुत, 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 आज मलाई त्यही कुराले भयो पछुत। कति पीडा छ नि आमा राखेको छु मनैमा, कति पीडा छ नि आमा राखेको छु मनैमा, न्याउली जस्तै रुँदै हिँड्छु एक्लै बनैमा, न्याउली जस्तै रुँदै हिँड्छु एक्लै बनैमा। कति पीडा छ नि आमा राखेको छु मनैमा, कति पीडा छ नि आमा राखेको छु मनैमा, न्याउली जस्तै रुँदै हिँड्छु एक्लै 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 मनैमा। सबै माइत जान्छन् तीज आयो भन्छन् सबै माइत जान्छन्, म बाघी चेली कसको माइत जाम, म बाघी चेली कसको माइत जाम, तीज आयो भन्छन् सबै माइत जान्छन्, तीज आयो भन्छन् सबै माइत जान्छन्, म बाघी चेली कसको माइत जाम, म बाघी चेली कसको माइत जाम, तीज आयो भन्छन् सबै माइत जान्छन्, तीज आयो भन्छन् सबै माइत जान्छन्, म बाघी चेली कसको माइत जाम, म बाघी चेली कसको माइत जाम, म बाघी चेली कसको माइत जाम, म बाघी चेली कसको माइत जाम।
साथीहरू, अब चाहिँ हामी फेरि साँझको पूजा गर्न लागिरहेको छौँ। अब दिनभरि घुम्ने डुल्ने नाच्ने सबै भयो होइन। अब चाहिँ अब साँझको पूजासुजा गरेर फेरि यताउता गर्नुपर्छ होइन। राम्रो के भन्छ अरे, शिवजीहरू त अझै आउनु भएको छैन, कान्छनी आउनु भएको छैन, मेरो पनि आउनु भएको छैन। दुईजना शिवजी बाहिर हुनुहुन्छ, मम्मीको चाहिँ ड्याडी भित्र घरै हुनुहुन्छ होइन, आइसक्नुभयो। हाम्रो चाहिँ अब फोन गरेर बोलाएको कति बेला आउनुहुन्छ। ल हेर्नु न साथीहरू, आज त लास्ट सोमबार भनेर क्या आजको एउटै भ्लगमा कतिवटा, बिहान एउटा, मन्दिर जाँदा दुईवटा, उता जाँदा तिनवटा, चारवटा, आम्मामा चारवटा ड्रेसमा आज एकै दिनमा के है मन्दिर जान। के हो के हुँदैछ हौ यस्तो, चार चारवटा ड्रेस के आज एकै दिनमा। ल मैले चाहिँ नानी बाबुहरूलाई दक्षिणा दिनलाई पैसा हिँडालेको छु होइन। ल है त, चोखो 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 चोखो। मम्मी के गर्नुभयो हजुरले भन्नु त? के गर्नु? ल अब के गर्नु पर्यो अरे मम्मी?
भयो न।
भयो अब।
अब के गर्ने त मम्मी?
अब जल खुवाउने, टिका लगाइदिऊ।
ल टिका लाउनु पहिला, ल दुइटा औँला जोड्नु न।
टिका होइन, पहिला जल खाऊ न, पछि
ल के ल, सबैको जोडेछ
दुइटा औँला जोड्नु
दुइटाको मात्रै हो कि।
ए ल के ल,
है।
दुइटाको मात्रै अरे, फेरि भन्ने ल। ल
यता हेर। हो त्यस्तो।
ल अब के गर्नु पर्यो? टिका लगाउने होइन मम्मी?
भर्खर नै टिका लगाएको त।
टिका त कहाँ लाग्यो? टाउकोमा लगाएको। आज लास्ट सोमबार साउनको।
ल
लिनुहोस् शिवजी। ल यसो गर्नुहोस्,
दाहिने।
बाबा।
खुट्टा त
भाग्यमानी हुने भन्नुपर्छ नि।
भिडियो गर्दैछु, कस्तो भयो भयो भनेको ल है साथीहरू, आजको हाम्रो व्रत पनि सकियो होइन। अनि छोरो चाहिँ के भन्छ दिउँसो नसुतेको भएर एकदम आत्तै थियो। अनि छिटो पूजा हतार हतारमा पूजा गरेर छोरालाई सुताई, छोरो पनि सुते। त्यसपछि बल्ल अब म फ्री भएँ। अब फ्री भएर अब हलुवा सलुवा हलुवा के के हुन्छ अनि यसो फलफुल पकाएर खानु पऱ्यो होइन। ल